म चाहिँ पानी चढाइराखेको छु यहाँ। त्यसपछि टिका लाउनु पऱ्यो भनेर पूजा गरिसकेर आफै टिका लगाइरहेको थिएँ क्या म चाहिँ। त्यसपछि फुल टिप्नलाई गइरहेको थिएँ म चाहिँ, फुल चाहिन्छ नि त, त्यो भएर। त्यसपछि लाइनमा बस्नु पऱ्यो। दिदीहरू आउनुभएको थियो चटपटे खानलाई। त्यसपछि सामान रेडी गर्दै थिएँ म चाहिँ। अनि सामान लिन दोकानमा गइरहेको।
हेलो साथीहरू, लासो फ्याफुल्ला, हजुरहरूलाई स्वागत छ रिमा घिसिङ युट्युब च्यानलमा। आज देखिसक्नु भएको छ है, नुहाइधुवाइ गरेर बिहान बिहानै, भर्खर बिहानको 6:30 हुँदैछ। आज चाहिँ के भरे शनिबार हो नि त आज, त्यो भएर शनिबार शनिबार हो बरपिपलमा पानी चढाउने गरेको छ नि त, त्यो भएर जानुपर्ने छ। त्यो भएर ढिलो भइसक्यो। आज त अलिक चाँडै जान्थेँ, अहिले त योगा गएर यताउता गर्दा ओर्दा ढिलो भइहाल्छ। आएर नुहाइधुवाइ गर्नु पऱ्यो, घरमा नि पूजाहरू गर्नु पऱ्यो, त्यो भएर ढिलो भयो। अब चाहिँ जान आँटेको। मैले चाहिँ घरमा पूजा गरिसकेँ। अनि त्यसपछि यसो भिडियो गरिरहेको थिएँ हजुरलाई देखाउनको लागि। घरमा पूजा गरेर मात्रै बाहिर जान्छु नि त पूजा गर्नको लागि, त्यो भएर घरमा पूजा गरिसकेँ। त्यसपछि अनि एक लोटा पानी चाहिँ म त्यो बिहान शनिबार शनिबार भनौँ न अब होइन, पानी चढाउँछु सूर्यदेवलाई। त्यसपछि घरमा फुल अब थोरै मात्रै थियो नि त, घरमा पूजा गर्दा सकिगयो। त्यसपछि छिमेकीको घरमा गएर पल्लो घरमा फुल टिपिराखेको थिएँ म त्यो उता बरपिपलमा पूजा गर्नका लागि जानका लागि। फुल टिपेको कति राम्रो देखेको क्या होइन, एक थाल भएको क्या पुरा पूजा गर्ने थालमा। त्यसपछि उहाँ पारी गएँ म चाहिँ पूजा गर्नको लागि। त्यसपछि पूजा गर्न जानु उहाँ पुगिसकेपछि त्यसपछि उहाँ पूजा गर्नुहुँदो रहेछ, काकी पूजा गर्नुहुँदो रहेछ। अनि एकछिन पर्खेँ, घाम हेर्नु न कति लाग्छ बर्खाको बेलामा घाम, आम्मामा पानी पर्ने बेलामा टलर वैशाख जेठमा लाग्छ नि घाम टलर, त्यस्तै घाम लागिराखेको क्या। अहिले कति गाह्रो भइरहेको छ बर्खाको बेलामा, पानी पटाएर रोपिरहेको छन् कति, त्यही भएर रोप्नेलाई पनि यस्तो गाह्रो। हेर्नु न घाम देखेरै म त कसरी सक्नु नि, धान रोप्नलाई कति गाह्रो हुन्छ। पूजा गर्नलाई पर्खिरहेको थिएँ म, मजाले बिस्तारै पूजा गर्नुहुँदैछ। हुन्छ मजाले गर्नु न, तपाईँ गरिसक्नु त्यसपछि म गर्छु भने म चाहिँ पर्खिरहेको थिएँ। अनि त भिडियो गर्दै थिएँ क्या। त्यसपछि जानुभयो काकी, त्यसपछि मेरो पालो आयो। अनि म सबै कुरा यहाँ फुलहरू निकालेँ, रेडी गरेँ, कलशहरू निकालेँ, धुपहरू निकालेर अनि यहाँ पूजा गर्नलाई रेडी हुँदै थिएँ म पनि यहाँ। अनि यस्तो भिडियो गर्नु पऱ्यो भनेर भिडियो गरिराखेको थिएँ म चाहिँ होइन। अनि त्यसपछि यहाँ बरपिपल छ नि त, त्यही भएर बरपिपलमा चढाउनु पर्छ पानी, अब हुन्छ नि त, राम्रो हुन्छ यताउता, अब मन शान्ति भनौँ न, अब मन शान्ति। त्यसपछि पूजा गरिसकेँ। त्यसपछि आफै टिका लगाइरहेको थिएँ क्या म चाहिँ, अब कसले लाउने होइन, यसो फोन हेरेर अनि आफै टिका लगाइरहेको थिएँ। कस्तो ठुलो लागेको क्या, फेरि सानो भनेको हातै ठुलो छ नि त, रातो मात्रै लाग्यो, चन्दनै लाग्दै लागेन। त्यो हेरिरहेको थिएँ, चन्दनै लागेन। दुइटै लाग्दा राम्रो हुन्छ नि त, रातो लगाएँ त्यसपछि चन्दन लाग्दा कति ठुलो भयो क्या, हात औँला ठुलो भएर के भएर कत्रो लाग्छ। मेरो त ढ्याप्प परेर एकैचोटि सानो लगाएको मनपर्छ मलाई चाहिँ, आफ्नो चाहिँ ढ्याप्प बसिहाल्छ क्या, ठुलो हुन्छ। त्यसपछि फुल हेरिरहेको थिएँ, फुल लगाउनु पर्ने नि त, चढाएकै फुल लगाउनु भन्छ नि त, राम्रो अरे नि त। अब ती चोखै नचढाएको भन्दाखेरि पनि त्यहाँ चढाइसकेको, त्यहाँदेखि चढाइसकेर अब आफूले अरूले जसले भए पनि चढाइसक्यो त्यहाँदेखि त्यहीँबाट लगाएको राम्रो नि त। त्यही भएर मैले टिपेर चाहिँ फुल लगाइराखेको थिएँ, हेरिराखेको थिएँ लाग्यो कि लागेन भनेर मोबाइल घुमाइ घुमाइ हेरिरहेको थिएँ कि म चाहिँ, लाग्यो कि लागेन भनेर। त्यसपछि यहाँनिर पसलमा त्यो सामान लानुपर्ने थियो नि, दोकानको सामान, होलसेल पसल हो क्या यो चाहिँ, ठुलो पसल छ। अनि यहाँनिर चाउचाउहरू लानुपर्ने थियो, एक कार्टुन चाउचाउ लानुपर्ने थियो, अनि कोलगेटहरू लानुपर्ने थियो क्या। ठुलो पसल, होलसेल पसल छ, सबै थोक पाइन्छ यहाँ चाहिँ। अनि त्यो भएर यता आउँदा आउँदै बाटोमै पर्छ क्या, अनि त्यो भएर दिनु भनिराखेको थिएँ म चाहिँ काकाकोमा, छ कि छैन भनेर सोधिराखेको थिएँ, छ किन म चाहिँ सामान प्याक गर्नुपर्ने थियो नि त, त्यो भएर हेरिराखेको थिएँ यहाँनिर छ छैन, सामान छुट्यो कि भनेर हेरिराखेको थिएँ क्या। बाहिर हस्पिटलमा पठाउनु पर्ने हो नि त, त्यही भएर प्याक गर्न लागेको थिएँ। त्यो भएर सामान छुट्यो कि छुटेन भनेर मजाले हेरिराखेको थिएँ, छुट्यो भने त फेरि गाह्रो हुन्छ भनेर। त्यसपछि प्याक गरिसकेँ। फाइनल यस्तो भयो प्याक चाहिँ, अब यो पठाउनु पर्ने छ।
आउनुभएको छ हाम्रो चाहिँ यहाँ खाजा खानुहुँदैछ चटपटे।
ए अनि रातमा पनि म त गइनँ लाग्ने बेला कहाँ गएर माग्नु।
भान्जा आउनुभएको छ यता।
फुल भिडियो वाच गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Like, comment, share and subscribe गर्न नभुल्नुहोला साथीहरू। हुन्छ, आजलाई यति नै, बाई बाई।